एकदम राम्रो राम्रो घरहरू खोज्दै हुनुहुन्छ, तपाईँ राम्रो राम्रो लोकेसनमा एकदमै एकदमै आकर्षक घरहरू हेर्न चाहनुहुन्छ भने मेरो अशोक घर संसार नेपाल प्राइभेट लिमिटेड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँलाई आज एउटा यस्तो घर, स्मार्ट हाउसको नामले चिनिने एउटा यस्तो घर म भैँसीपाटीमा देखाउँदैछु, जुन घर तपाईँले परिकल्पना गरेको भन्दा पनि एकदम धेरै फरक विदेशी डिजाइनबाट निर्माण गरिएको यो नयाँ बिल्डिङ 16 बाई 16 को पिलरले बनेको एकदमै आधुनिक डिजाइनको एउटा घर, जहाँ अटोमेटिक सेन्सरदेखि लिएर यसको लाइटिङ कलरिङदेखि त्यति मात्रै होइन, भोइस कमान्डले खुल्ने यो पर्दा समेत रहेको एउटा यस्तो वेल फिनिसिङको घरबाट युट्युब च्यानलको पहिलो सुरुवात यो भिडियो। यसलाई सबैजनाले जसरी फेसबुक पेज, जसरी टिकटकमा माया गरिदिनु भएको छ यो अशोक घर संसार नेपाललाई, त्यसरी नै मेरो यो युट्युब च्यानललाई पनि माया गरिदिनुहुन्छ र सबैजनाले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै म तपाईँहरूको लागि तपाईँहरूले खोजे जस्तो, तपाईँहरूले रोजे जस्तो एकदमै आकर्षक घर, दुईवटा गाडी राख्न मिल्ने पार्किङ सहित लोकेसन भैँसीपाटीमा, जोसुकैलाई पनि मनपर्ने लोकेसन भैँसीपाटीमा तपाईँले हेर्ने बित्तिकै ओहो अशोक घर संसारले आज कस्तो राम्रो घर देखायो, यो घर त मैले नै किन्नुपर्छ भनेर तपाईँ नेपालमा मात्रै होइन विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले पनि पक्कै पनि यो घर मन पराएर किन्नुहुनेछ। देखि यस्तो राम्रो राम्रो लबी भएको एउटा यस्तो घर। ल अब किचनतिर जाँदै गर्दा तपाईँले एउटा कमन बाथरुम पाउनुहुन्छ। यो डाइनिङ, यसको किचन हेरौँ, फुल फर्निस घर, जहाँ तपाईँले कुनै पनि सामान किन्नु पर्दैन। ओभनदेखि लिएर फ्रिजदेखि लिएर यसमा चुलादेखि लिएर सबै सामानहरू तपाईँले सोच्नु भएको जस्तै राम्रो सामानहरू राखेर बनाएको यो किचन। र यो फ्लोरमा अब हामी बेडरुमहरू, यसमा भएको बेडरुमहरू कस्तो कस्तो छ, आफू बस्ने बेडरुमहरू कस्तो कस्तो छ, सबभन्दा पहिला त हामी बस्ने बेडरुमहरू हेर्नु पर्यो होइन र? बेडरुम कतिको मनपर्छ। अब यो मार्बल, यसमा भएको सामानहरूको बारेमा मैले अघि नै पनि तपाईँलाई भनिसकेँ, सबै सामानहरू चाहिँ ब्रान्डेड सामानहरू राखेर विदेशी कन्सेप्ट ल्याएर बनाएको भैँसीपाटीको यो स्मार्ट हाउसको परिकल्पना कसरी गरेको छ, यसको फिनिसिङको कुरा, कलरिङको कुरा मैले गरेर साध्य छैन। यो लबीबाट, बाल्कोनीबाट तपाईँ तल यहाँबाट आफ्नो तलको लिभिङ रुम मजाले हेर्न सक्नुहुन्छ। अब यो स्मार्ट हाउसमा यसको लाइटहरूको कुरा मैले गरेर साध्य छैन। अब बेडरुमतिर जाउँ, मास्टर बेडरुम। अब यो एउटा मास्टर बेडरुम हेर्न सक्नुहुन्छ, एकदमै ठुलो मास्टर बेडरुमदेखि लिएर कुनै पनि सामानहरू तपाईँले नयाँ राख्न पर्दैन। एउटा टिभी क्याबिनेट सँगसँगै तपाईँले एउटा राम्रो दराज पाउनुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ राम्रो दराज, क्लोजेट सहितको यो मास्टर बेडरुमको बाथरुम हेर्नुहोस्। हरेक सामानहरू ब्रान्डेड सामानहरू राखेर बनाएको, तपाईँलाई के के आवश्यक पर्छ बाथरुमभित्र हेर्नुहोस्, तपाईँले सोचेको सबै सामानहरू चाहिँ बाथरुममा पाउनुहुन्छ। अब ज्याकुजी सहितको यो मास्टर बेडरुम कस्तो लाग्यो तपाईँलाई? छैन त साँच्चीकै राम्रो। हरेक बेडरुमहरू एउटा बेडरुमसम्म अर्को बेडरुम पटक्कै म्याच गर्दैन। यसको दराज सँगसँगै यसमा पनि अट्याच बाथरुम छ। रहेको अर्को बेडरुम, यो बेडरुम अलिकति त्योभन्दा फेरि डिफ्रेन्ट छ। यहाँ तपाईँको यसको लाइटहरू हेर्न सक्नुहुन्छ, लाइट सिस्टमहरू एकदमै डिफ्रेन्ट। अब योसँग पनि अट्याच भएको बाथरुम, एकदमै ठुलो बाथरुम, एकदमै ठुलो बाथरुम। र यो बाथरुममा पनि सेम तपाईँले अरू बाथरुमहरूमा देख्नु भएको जस्तै सबै सामानहरू पाउनुहुन्छ। आउनुहोस् अब योभन्दा माथि बाहिरबाट झट्ट हेर्दाखेरि यो दुई तला मात्रै देखिने सानो खालको घर जस्तो लाग्छ, तर भित्र यति ठुलो महल छ तपाईँले अनुमान गर्न पनि गाह्रो हुन्छ। अब योभन्दा माथि अझ के के छ, के के छ, तपाईँ एकपल्ट यो घर भिजिट मात्रै गर्नुहोस्, तपाईँलाई यति धेरै मनपर्छ, यति धेरै मनपर्छ, किनभने यो घर नै त्यस्तो आकर्षक र पोजिटिभ भाइब आउने खालको घर छ। यो घरमा आउनुहोस्, धेरै कुरा हेर्न बाँकी छ, त्यही भएर तपाईँ नआत्तिनुहोस्, यो त सुरुवात हो। आउनुहोस् एकपल्ट फेरि योभन्दा माथि चढेर यसको डिजाइनहरू के के छ, यो यसमा के के सुविधाहरू छ। अब फेरि यता एउटा ठुलो बेडरुम छ। अब यसलाई पनि तपाईँ मास्टर बेडरुम भन्दा के कम भन्नुहुन्छ? हेर्नुहोस् न, मैले अघि नै भने प्रत्येक कोठाहरू चाहिँ सबै एकदमै एउटा कोठासँग अर्को कोठा एकदमै डिफ्रेन्ट भएको इन्क्लोजर सहितको एउटा राम्रो बाथरुम र अब लन्ड्री र लन्ड्रीसँगै तपाईँले एउटा जिम हाउस। अब चाहिँ हामीले भित्रको कोठाहरू, बेडरुमहरू सबै हेरेर सक्यो, तर घर देखाएर सकिएको छैन नि। मैले त बेडरुमहरू तपाईँलाई देखाएँ, बेडरुम मात्रै हेरेर यो घर सकिँदैन। योभन्दा माथि पनि के के छ? यो एउटा लबी, जहाँनिर सानो के भन्नु एउटा पार्टी नै गर्न मिल्ने खालको एउटा लबी। योभन्दा माथि जाउँ, अझ माथि धेरै कुरो देखाउनु बाँकी छ। पुरै चारैतिर यस्तो राम्रो भ्यू, यस्तो राम्रो भ्यू देखिने लोकेसनमा यो घर निर्मित रहेको छ, जहाँनिर घरभित्र मात्रै होइन, घरबाट घरभन्दा बाहिर पनि त्यत्तिकै धेरै आकर्षक लोकेसनमा यो निर्मित रहेको 8.5 आनामा बनेको घर म तपाईँलाई देखाउँदैछु। आउनुहोस्, योभन्दा माथि कस्तो छ हामी माथि पनि हेर्दै जाउँ। यो घर झन्डै 4.5 तलाको, यो घर 3.5 तलाको घर, सबै सुविधा भएको यस्तो घर तपाईँ आफ्नो घरभित्र टन्न पाहुनाहरू बोलाएर एउटा कार्यक्रम गर्नको लागि कुनै पनि चिज चाहिँ तपाईँलाई सोच्न पर्दैन, म यहाँ कसरी पार्टी गरौँ के छ। अब यो कोठामा तपाईँ फ्यामिली मेम्बर या बाहिरबाट आएको पाहुनालाई पनि ज्याकुजी प्रयोग गर्न पाउनुभयो। आनन्द लाग्ने, एकदमै अब कौतूहल लाग्ने, प्रत्येक तल्लामा अब यहाँ के छ, अब यहाँ के छ, त्यस्तो खालको कौतूहल लाग्ने खालको आकर्षक घर मैले तपाईँलाई भैँसीपाटीमा देखाउँदैछु। एउटा बेडरुम जहाँ तपाईँलाई मजाले बसेर गफसफ गर्न अथवा पाहुना आउँदाखेरि पाहुनालाई बस्न पनि हुने या तपाईँले स्पोर्टको लागि, फिटनेसको लागि पनि यो रुमलाई प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् अब अन्तिम हामी यो घरको लास्ट टावर अर्थात् चौथो तला, हामी चौथो तला एकपल्ट भिजिट गरौँ। त्यहाँ के के पाउनुहुन्छ तपाईँले? सबभन्दा माथि यो टपमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला त यो घरको आकर्षक यो पार्टी हल, यो तपाईँ बर्थडे पार्टी, कुनै पनि व्रतबन्ध पार्टी या उसले पर्यो भने मण्डप पार्टीदेखि लिएर सबै पार्टी गर्न मिल्ने यो लोकेसन कस्तो लाग्यो तपाईँलाई? यहाँको छतबाट तपाईँले भैँसीपाटी यहाँबाट मजाले हेर्न सक्नुहुन्छ। छर्लङ्ग अहिले कुहिरो लाग्दाखेरि यस्तो देखिन्छ, कुहिरो नलाग्दा यो घरको छतबाट यस्तो मनोरम दृश्य तपाईँले आफ्नो घरको छतबाट देख्न सक्नुहुन्छ। आनन्दले यो सिटी मात्रै होइन, पहाड हिमाल सबै यो घरको छतबाट देखिन्छ। किनभने चारैतिर तपाईँ एकपल्ट घुमेर नजर लाउनुहोस्, मजाले यहाँबाट हिमाल पहाड सबै चाहिँ आफ्नो घरको छतबाट देखिन्छ। र चाहिने चुलादेखि लिएर सबै कुराहरू चाहिँ यतापट्टि यो घरमा पाउनुहुन्छ। तपाईँले तलको किचनबाट बनाएर ल्याउनु पर्दैन। यहाँ पार्टीमा त भन्दा त आफ्नै घरको छतबाट तपाईँको घरमा आउने पाहुनाहरूले आनन्द महसुस गर्ने खालको यो घर कस्तो लाग्यो तपाईँलाई? सबैजनालाई धेरै धेरै धन्यवाद मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। मैले सधैँभरि तपाईँहरूलाई यस्तै राम्रो राम्रो घरहरू देखाउँ र तपाईँहरूको मूल्यमा मेरो उद्देश्य भनेको अशोक घर संसार नेपालको उद्देश्य भनेको तपाईँलाई घर किनाउँदा तपाईँको मूल्यमा सकेसम्म किनाउन सक्नुपर्छ मेरो उद्देश्य भनेको। फेरि त्यसको अर्थ यो होइन तपाईँ एउटा चाहेको भन्दा एकदम धेरै घटाएर भन्नुहुन्छ भने त्यो सम्भव नहोला, तर उचित मूल्यमा घरधनी किन्ने बाहिर र सेलरलाई दुवैजनालाई एकै ठाउँमा राखेर डाइरेक्ट डिल गराउने मेरो उद्देश्य कस्तो लाग्छ तपाईँलाई? यदि मनपर्छ भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म यो भैँसीपाटीको 8.5 आनाको घरको मूल्यको लागि तपाईँले मलाई कल गर्नुपर्ने हुन्छ। कृपया झन्झट नमानिकन मलाई कल गर्नुहोला। Thank you so much.